ओके, गोमा दिदी यहाँ आउनु भएको छ। गोमा गिरी दिदी, तपाईँ उहाँको बारेमा के भन्नुपर्दा उहाँ एकदमै कमजोरी पनि हुनुहुन्थ्यो, थाइराइड थियो, ग्यास्ट्रिक थियो, अनि टोयलेटबाट चाहिँ मतलब ब्लड पनि जान्थ्यो होइन, यो समस्या थियो उहाँको।
हजुर नमस्कार। हजुर। ब्लड।
त्यसपछि सुरु सुरुकै दिनहरू म अहिले पनि उहाँलाई याद गर्दैछु। उहाँ चाहिँ आफै जानुभएको थियो आश्रम, सेकेन्ड लटमा जानुभएको थियो।
सेकेन्ड
त्यो धेरै अगाडिकै कुरो हो, पहिलो लट श्रावण 8 गतेको कुरो।
श्रावण 8 गते।
आफै गएर चाहिँ औषधि पनि लिएर आउनुभयो, देख्नु पनि भयो, हेर्नु पनि भयो।
हजुर
अनि त्यसपछि अहिले रेगुलर औषधि खाँदै हुनुहुन्छ 3 महिनादेखि होइन।
हजुर
अनि उहाँ आज यहाँ आउनु भएको छ, उहाँसँग केही भलाकुसारी गर्ने कोसिस गर्दैछु। विभिन्न बिरामीहरू जो हामीलाई सम्पर्क गर्न खोज्दै हुनुहुन्छ या यहाँको औषधिले ठिक पार्छ पार्दैन भन्नुहुन्छ, म चाहिँ के भन्छु भने औषधिले ठिक पार्ने होइन रहेछ।
हजुर
हो चाहिँ के रहेछ भने औषधिको एउटा पावर हुन्छ, जुनै पनि औषधिको, कोही 100 mg को होला, कोही 500 mg को होला होइन, जुनै पनि औषधिको एउटा पावर हुन्छ, शक्ति हुन्छ।
हजुर
त्यो पावर रेन्जभित्र जो जो बिरामी पर्नुभयो उहाँहरू निको हुनुभयो, त्योभन्दा बिग्रेर पर पुग्नु भएको छ भने जति गर्नुपर्ने त्यति नगर्ला, टाइम लाग्ला, बिस्तारै मुख बारेर औषधिलाई कन्टिन्यू मात्रामा लिने हो भने निको भइरहेको हामीले पाएको छौँ।
हजुर
तर कोही कोही बिरामीहरू यस्तो आउनुहुन्छ जो क्यान्सर पीडित बिरामीहरू, डक्टरले माया मारिसक्नु भएको या डायलिसिस गरिरहेको बिरामीहरू पनि एकदमै चाँडै निको भएको, एक महिनामै निको भएर चाहिँ डायलिसिस स्टप भएको या क्यान्सरबाट मुक्त, क्यान्सरबाट धेरै सजिलो भएर बजारसम्म आफै सब्जी लिन जाने, खेतीमा काम गर्ने हुनुभएको पनि पाउँछु।
हजुर
त्यो चाहिँ किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि औषधिको, हरेक औषधिको त्यसको एउटा शक्ति हुन्छ होइन, एउटा रेन्ज हुन्छ।
हजुर हजुर हजुर
त्यो रेन्जभित्र बिरामी पर्नु भएको छ, जस्तै औषधिको रेन्ज 200, बिरामी 150 को रेन्जमा बिरामी हुनुहुन्छ भने त्यो औषधिले उहाँलाई छिटो काम गर्यो होइन।
हजुर
र त्योभन्दा अब औषधि चाहिँ 200 बराबरको पावरको छ, बिरामीको अवस्था चाहिँ 600 छ भने बिस्तारै काम गर्छ। र अर्को कुरा पनि दिदीलाई गफ गर्नुभन्दा अगाडि एउटा कुरा जानकारी दिन चाहन्छु।
हजुर
हामीले किडनी पेसेन्टलाई होस् या मृगौला पेसेन्टलाई होस् या क्यान्सर या कुनै पनि बिरामीलाई जे खानु नखानु भन्छौँ, जस्तो मानौँ किडनी पेसेन्टले जौँ खानु भन्छौँ या क्यान्सर पेसेन्टले फापर खानु भन्छौँ।
हजुर हजुर
फापर र जौँ खानु सर्वोत्कृष्ट भयो, त्यो राम्रो हो। तर कोही कोही बिरामीहरू चाहिँ फापर मन नपर्ने, खान नसक्ने, जौँ पनि खान नसक्ने, अनि एउटा रोटी मात्रै खाएर चाहिँ भोकै बस्ने, किनभने चामल अरू अरू चिज खानुहुन्न भनेको छ होइन, त्यही भएर भोकै बस्नु भयो भने चाहिँ उहाँहरूलाई झन् गाह्रो हुन्छ।
हजुर हजुर
पहिला त औषधि खानुभयो, औषधि पचाउनको लागि शरीरमा तागत चाहिन्छ, तागत हामी कहाँबाट लिन्छौँ? खाना खाएर लिन्छौँ, उहाँ खानै खानुहुन्न होइन, र ग्यास्ट्रिक हुन्छ पछि।
हजुर
त्यस कारण मैले के भन्छु भने सर्वोत्कृष्ट हामीले भनेको चिज खानु चाहिँ सबैभन्दा बेस्ट, सबैभन्दा छिटो निको हुन्छ।
हजुर हजुर
यदि त्यो खान सकिएन भने पनि भोकै चाहिँ बस्नु भएन, जसरी पनि अरू आफूलाई मनपर्ने चिज खानु पर्यो।
भएन।
जस्तै आलु खानु हुँदैन अरे, तर आलु बिना उहाँलाई पेटै भर्दैन इक्जाम्पल भने भोकै बस्नुभन्दा त्यो आलु खाएर भए पनि बस्नु राम्रो।
हुँदैन। हजुर
यसरी बुझ्नु होला कि शरीरलाई इनर्जी चाहिँ चाहिन्छ।
बस्नु पर्यो।
एनिवे, अब गोमा दिदीसँग कुरा गर्न चाहन्छु फटाफट। दिदी, के भएको थियो, कस्तो अनुभव भयो, अलिकति बताइदिनु त।
मेरो थाइरोइड थियो, अनि दिशामा रगत देखिन्थ्यो, अनि कमजोरी थियो, अनि ग्यास्ट्रिक। अनि म चाहिँ साउनको 8 गते यहाँ टिका सरसँग भनेर अनि उहीँ इन्डिया गएँ। उताबाट औषधि लिएर आएर मैले साउनको 15 गतेदेखि 13 गते आइपुगेको, साउन 15 गतेदेखि सुरु गरेको। अहिले चाहिँ अब 1 महिना भयो मैले औषधि छोडेँ।
ए, के को एक महिना औषधि छोडिसक्नु भयो?
थाइरोइडको अनि कमजोरीको त अस्ति नै छोडेको, 2 महिना जति खाएँ अनि सकेँ।
ओके। अहिले कन्टिन्यू चाहिँ के को गरिराख्नु भएको छ हजुरले?
अहिले केही पनि खाएको छैन औषधि, सबै निको भयो भन्नुभयो। रिपोर्ट सबै चेक गरेँ, थाइरोइडको चाहिँ यो एक्सरे गरेर नि हेरेँ, ब्लड जचाएर नि हेरेँ। विशेष चाहिँ मलाई थाइरोइडले दुःख दिएको रहेछ।
थाइरोइडले त्यही भएर तपाईँ मोटाउनु भएको।
हजुर अहिले चाहिँ
त्यो थाइराइड हाइपो र हाइपर दुईटा थाइराइड हुन्छ। हाइपो भनेको चाहिँ यो थाइराइड ग्ल्यान्ड जुन यहाँ हुन्छ नि, यहाँ पुतलीको जस्तो आकारमा यहाँ हुन्छ होइन, छैन?
हजुर हजुर अहिले छैन, यहाँसम्म जोडेको थियो, अहिले छैन।
ओहो, खै गुड
यो नै यहाँ थियो नि मेरो साउनमा जाँदा हेर्नु हो, यहाँ हो बोल्नै नसक्ने अवस्थामा थिएँ।
हो र, मैले त्यति याद गर्न, तर त झोक्राएर बस्नु भएको थियो होइन? हो,
अहिले केही छैन, एक्सरे नै गरेर हेरिसकेँ,
ए गुड, ए ओके। अनि औषधि थाइरोइडको पनि छोडिसक्नुभयो?
छोडेँ।
आज के को लागि आउनुभयो त?
आज चाहिँ मैले अरू मान्छेहरूले ल्याइदिनु भन्नुभयो अनि आएको।
तर तपाईँले एकदमै कम्प्लिटली निको हुनुभएछ।
मलाई हेरेर अनि मेरो हजुर त्यो छालाहरू पनि अर्कै थियो अरे, अहिले राम्रो भयो हजुर हजुर त्यही त।
हो, तपाईँको स्किन राम्रो भयो सबैभन्दा राम्रो त। पहिला धेरै दागहरू थियो तपाईँको, यो पोतोहरू थियो होइन, अलिकति मात्रै यहाँ छ।
हजुर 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 अनि टुप्पो फुलेको ब्लडै नभएको त्यस्तो थियो अरे भन्नुभयो।
हो हो हो।
अनि उहाँहरूले ल्याइदिनु भन्नुभयो, अनि उहाँहरू नदेख्ने।
अनि तपाईँले मुख त बार्नु ल, अहिले पनि मासु छोड्नु भयो?
ए मुख त मैले अहिलेसम्म बारेको छैन। मासु त म प्रायः खाँदै खाँदिनँ थिएँ पहिल्यै पनि होइन। अहिले त म यो खाना पनि त्यसमा चाहिँ भात खान हुँदैन, अनि आलु खान हुँदैन, अनि त्यो बेसन खानुहुन्न भन्नुभएको छ नि होइन, त्यो त मैले अहिलेसम्म पनि खाएको छैन।
अलिक हो हो। तपाईँलाई म बताउँछु, तपाईँलाई मात्रै होइन, यहाँ दर्शक श्रोता जो जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि लाइफस्टाइलको बारेमा बताउनु जो बहुत जरुरी छ।
मैले हजुर हजुर
किनभने अब 2020 भयो, 2030 भित्रमा चाहिँ संसारमा सबैभन्दा बढी रोगी के का हुन्छन् भनेर कसैले सोध्यो तपाईँलाई या बुझ्यो भने चाहिँ मृगौला पीडित बढी हुनेवाला छन्।
हजुर, अब थाइरोइड अनि मृगौला पीडित अनि क्यान्सर, हजुर।
हो, सुगर, मृगौला चाहिँ किनभने अहिले हरेक चिजमा मिसावट छ, मिसावट भएको कारणले गर्दाखेरि पनि मृगौला छिटो बिग्रिन्छ होइन। खानेकुराहरूमा कीटनाशक औषधि छ सब्जीहरूमा। त्यही भएर म यहाँबाट एउटा जानकारी दिइहाल्छु कि सरकारले साबुन पानीले हात धोएर खाना खानु भन्छ, तर म चाहिँ तपाईँलाई के भन्छु भने कुनै पनि सब्जी पकाएर खानुभन्दा अगाडि जो बजारबाट किनेर ल्याउनु भएको छ त्यसलाई चाहिँ 1 लिटर जति पानीमा पानी उमाल्नु होला, उम्लेको पानी बाहिर निकाल्नु होला, अनि सब्जी जुन काटकुट गरेर पकाउन रेडी भएको सब्जीलाई त्यो पानीमा हाल्नु र 10 मिनट जति उड्न दिनु। त्यसलाई अस्मोसिस प्रक्रिया पनि भन्छ, जुन चाहिँ कीटनाशक औषधिहरू अथवा अन्य विषादिक पदार्थहरू चाहिँ त्यो पानीमा घुलेर जान्छन् र त्यसबाट 80% चाहिँ कीटनाशक औषधिबाट हामी मुक्त हुन सक्छौँ। त्यसरी स्वास्थ्य रहनुहोला, विशेष गरेर आफ्नो बच्चा बच्चीको लागि ख्याल गर्नुहोला, किन आउने दिनहरू एकदमै प्रदूषित छ। अहिले दुनियाँ भाइरस, कोरोना भाइरसदेखि लिएर विभिन्न किसिमहरूका रोगहरू आइरहेका छन्। त्यो पनि मैले सुरुदेखि नै भन्ने गरेको छु कि मासु खारै हुने हो सबै चिज।
एउटा कुरा सर म चाहिँ यो भन्छु, म चाहिँ अब अलिक गाउँले भेगमा बस्ने भएर म आफूले खाने तरकारीहरू आफै उब्जाउँछु, म किनेर खाँदिनँ, किनेर खाँदिनँ, म चाहिँ किनेर खाँदिनँ।
ओके, गुड। जसले किनेर खानुहुन्छ उहाँहरूको लागि होइन।
त्यति बेला चाहिँ म केही गर्नै नसक्ने थिएँ, यहाँ त्यहाँ जानुभन्दा अगाडि चाहिँ, आश्रम जानुभन्दा अगाडि चाहिँ केही गर्नै नसक्ने थिएँ होइन। अहिले अब मेरो बारेमा हेर्न आउनुभयो भने पनि थाहा हुन्छ, मलाई खान चाहिने जति चिज मैले सबै थोक मैले आफै तयार गरेको छु।
गुड गुड, ग्रेट। र अहिले पनि अर्को कुरा पनि जानकारी गराउँछु, जसरी दिदी अहिले पोजिटिभ हुनुहुन्छ त्यसरी नै अर्को कुरा के जानकारी गराउँदैछु भने हामीले चाहिँ खानेकुरामा सुगर बिरामीको लागि पनि केही बताइहालौँ।
हजुर
यदि तपाईँ औषधि खाँदै हुनुहुन्छ 9-10 वर्षदेखि भने सुगर र प्रेसरको औषधिले नै किडनी 90% बिरामीहरू किडनीको समस्या आउने गर्दछ।
हो, बिगार्ने
र सुगर किन निको हुँदैन भने औषधिले गर्दा होइन, औषधि ठिक छ, औषधिले कन्ट्रोल त गर्छ, तर हामी जुन दिनै दिन भात खान्छौँ नि, त्यो भात जुन हामी राइस लिन्छौँ, कार्बोहाइड्रेट ब्रेकडाउन अथवा टुक्रेपछि सुगर बन्छ, त्यो इन्टरनेटमा हेरे पनि हुन्छ। त्यस कारणले हामीले जति धेरै सुगर लागेपछि त चिनी मात्रै होइन नि त, त्यसका अरू धेरै फर्महरू छन्, खाना नखानु होला। र सुगर बिरामीले चाहिँ जौ 50%, गहुँ 25% र चना 25%को आँटा बनाएर खानुभयो र सुगरको औषधि यहाँ आएर खाने अवसर मिल्यो भने, यहाँ हामी औषधि त बाँड्दैनौँ, तर पनि त्यस्तै कुनै स्थितिमा पऱ्यो भने दुखी अथवा टाढा जान नसक्नेहरूलाई हामीले एक महिनाको औषधि अरूसँग मागेर अथवा केही गरेर उपलब्ध गराइरहेका छौँ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँलाई, यहाँ आइदिनु भयो, खाइदिनु भयो। सबैभन्दा राम्रो चाहिँ तपाईँ निको भएर तपाईँ जति खुसी हुनुहुन्छ त्योभन्दा बढी खुसी चाहिँ म छु,
म त एकदम धेरै खुसी छु। हो, म बाँच्दिनँ होला जस्तो लाग्थ्यो सर मलाई, एकदम भित्र मनदेखि भनेको होइन।
त्योभन्दा बढी खुसी म छु।
मेरो घरमा एकजना बुढो बुवा हुनुहुन्छ, उहाँलाई हेर्थेँ क्या मैले, उहाँ 75 वर्षको, म 40 वर्ष पनि नपुगेको मान्छे। उहाँ अब त्यही भान्सामा त्यही मसँगै खाएर उहाँ कति फुर्तिलो हुनुहुन्थ्यो त्यति बेला। अनि म चाहिँ जहिले पनि सुतेपछि उठ्नु नसक्ने, बाहिर निस्केर आफ्नो कामहरू गर्नु नसक्ने थिएँ त्यति बेला। हजुरले जाने बेलामा पनि हजुर जान सक्नुहुन्न भने कोही अरू पठाए हुन्छ भन्नुभएको थियो होइन कोही।
रोकेकै थिएँ मैले तपाईँलाई। हो हो हो,
अनि मैले अब होइन म आफै जान्छु, अब जे होला होला भन्ने हिसाबले म आफ्नो उनी नगरिकन गएँ। गएर चाहिँ म गएर त्यहाँको सबै बुझेँ, सबै हेरेँ। म त्यहीँ उता फर्किँदै म अब ठिक भइसकेँ, आधा ठिक भएँ जस्तो भएँ होइन।
म पनि थिएँ होइन, सँगै थियौँ हामी।
हजुर हुनुहुन्थ्यो, हजुर सँगै हुनुहुन्थ्यो।
ओके
अनि लिएर आएँ औषधि 15 गतेदेखि, साउनको 15 गतेदेखि औषधि सुरु गरेको मैले। मैले कमजोरीको त भोलिपल्ट नै थाहा पाएको थिएँ, कमजोरीको चाहिँ औषधि काम गऱ्यो।
ओके, यो कमजोरीको बारेमा औषधि पनि म बताइदिन्छु। एउटा कमजोरी भन्ने औषधि छ, जसलाई चाहिँ जो चाहिँ एकदमै कमजोर हुनुहुन्छ, खाना पच्दैन, खाना रुच्दैन।
हजुर हजुर
अझै यो कमजोरी भन्ने औषधि चाहिँ अब मैले कसरी यो शब्द प्रयोग गरौँ, सेक्सुअल डिसअर्डर हुन्छ नि मान्छेलाई, श्रीमती श्रीमानको बिचमा होइन, शारीरिक सम्बन्ध या अन्य कुराहरूमा जो कमजोरी हुन्छ अथवा त्यसले पनि धेरै डिस्टर्बेन्सहरू ल्याउँछ लाइफमा, बच्चा नहुने त्यस्तो खालको समस्या छ भने नि यो कमजोरीको औषधिले चाहिँ एकदमै तागत दिने भएको कारणले दुधसँग खानुपर्छ होइन, यो दुधसँग मिसाएर खानुपर्छ।
हजुर हजुर हो, दुधसँग पकाउने।
त्यो औषधि खानुभयो भने दुब्लो मान्छे त डेफिनेटली मोट अथवा हेल्दी बन्नुहुन्छ, तागत आउँछ शरीरमा। यो चाहिँ आयुर्वेदको एकदमै राम्रो औषधि छ जो दिदीले खाएर पनि भनिराख्नु भएको छ। र अर्को कुरा चाहिँ यहाँ धेरैजनाले यो हेर्दै हुनुहुन्छ, गङ्गा गङ्गा जो मेरो टप फ्यानमा नाम देखाइरहेको छ, उहाँले मेरो सबै भिडियोहरू हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, त्यो भएर टप फ्यानमा पर्नु भएको छ।
म नि हेर्छु सर, सबै हेर्छु, सेयर गर्छु।
यो टप फ्यानमा पर्नुपर्छ, टप फ्यानमा होइन होइन, मेरो भिडियो जति धेरै हेऱ्यो त्यति धेरै टप फ्यानमा परिन्छ।
त्यो त म त्यस्तो केही गर्न आउन्न सर होइन, म हेर्छु बारे ए म सबै हेर्छु, एउटा पनि छुटाएको छैन।
ओके, मिरा पाठक पनि मेरो टप फ्यानमा हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो सब भिडियो हेर्नुहुन्छ।
हेर्छु अनि मैले सेयर गर्छु, मेरोमा गएर हेर्नुभयो भने पनि थाहा हुन्छ।
हजुर, मेरो गोमागिरी छ होइन, त्यो गएर हेर्नुभयो भने थाहा हुन्छ।
ए ओके ओके
मैले प्रत्येक भिडियो चाहिँ सेयर गरेको छु हजुर।
ओके, नमस्ते नमस्ते। ओके, यहाँ धेरैजना आइसक्नु भएको छ। दिदीलाई धेरै धेरै बधाई तथा शुभकामना, यसरी स्वस्थ रहनुभयो।
सरलाई पनि एकदम धेरै धन्यवाद है सर, एकदमै धेरै, एकदमै धेरै भन्दा पनि धेरै।
Thank you thank you thank you so much.
किनभने यतिको भए म अहिलेसम्म मरिसक्थेँ होला सायद, म होइन त्यस्तो लाग्थ्यो मलाई, त्यस्तो लाग्थ्यो।
ए त्यस्तो भन्नु हुँदैन, अब बाँच्नुभयो नि त। अब तपाईँले अरूलाई पनि बचाउनु होला, कसरी खाने नखाने कुरा सिकाउनु होला है।
अब त्यही एक दुईजना भन्नुभएको छ, अनि हस् म सिकाइदिन्छु, अरू छैन।
अरू केही भन्नु छ, केही याद गर्न सक्नुहुन्छ? दुई लटमा जाँदाखेरि सबैभन्दा रमाइलो के भएको थियो तपाईँलाई? कतिखेर चाहिँ लाग्यो कि म निको हुन्छु भनेर?
उता त्यहाँ बिरामीहरू देखेर, त्यहाँको बिरामीहरू देखेर र अनि फर्किँदा चाहिँ अब यहाँ यस्तो ठुल्ठुलो क्यान्सर होइन, अब त्यो किडनी फेल भनेको त धेरै ठुलो रोग हो नि त हाम्रो लागि त होइन।
हो हो
यहाँ आएर औषधि खान पाउने, औषधि नियमित खाने, मुख बार्नेहरूको लागि पो ल ठिकै छ निको हुन्छ भन्ने भयो त होइन, नत्र त क्यान्सर लागेपछि र किडनी फेल भएपछि त मान्छे मर्ने नै हो, अर्को उपाय छैन नि त होइन।
हो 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 हो।
अनि त्यस्तो त्यस्तो निको भएको भनेर हामीले त्यहाँ पनि भेटेको। हजुरहरू त कता जानुभयो भने थाहा भएन।
ओके, तपाईँहरूलाई हामीले यति धेरै मिहिनेत गरेर यहाँ कागजपत्र सबै नेपालीमा बनाइदिएका छौँ, जसले गर्दा चाहिँ बुझ्न सजिलो होस् भनेर। जो जो महानुभावहरू, धेरै महानुभावहरू यहाँ आउनु भएको छ, पछि म तपाईँहरूसँग उहाँहरूसँग भलाकुसारी गर्ने। Thank you so much दिदी, thank you so much है। हस् त।